आयो है आयो, जेठानीहरूबाट हेपिएकी कान्छी देउरानी भन्ने कथाको दोस्रो भाग आयो।
पहिलो भागमा त सोझी कान्छी देउरानी भनेर जेठानीहरूले कम्ता हेपेका थिए।
त्यस्तो नेपरेको जेठानीहरूलाई कान्छी देउरानीले कसरी तह लगाइन जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त।
त्यस रात दाजु भाउजूको वचन र अपमानले मीराको लोग्नेको मुटु निकै भक्कानिएको थियो। मीराको काखमा टाउको अड्याएर ऊ बालक झैँ रोइरहेको थियो। भयो के भयो, अब धेरै नरौ न। अहिलेसम्म त मैले यो घरलाई आफ्नै ठानेर सबै कुराहरू सहे। दिदीहरूले मलाई नोकर झैँ व्यवहार गर्दा पनि आफ्नै परिवार त हो नि भनेर मुख थुनेर बसे। तर अब त अति भयो। आज तिनीहरूले तिमीलाई रुवाए, तिमीलाई नराम्रो भने। पख्न, अब मैले जान्या छ
तिनीहरूको कसरी सेकी झार्नु पर्छ भनेर त मलाई थाहा छ नि। तिमी चुपो लागेर हेरिराख न, भोलिदेखि खेल सुरु हुन्छ। मीराले रमेशको ढाड सुमसुमाउँदै भनिन्।
कस्तो खेल फेरि? के गर्न लाको मीरा तिमीले? फेरि घर झगडा होला नि।
अकमकिँदै रमेशले भन्यो, झगडा होइन के बुढो, बदला हो।
तिनका औकात नदेखाइकन त कहाँ छोड्छु र म। बिहानीको 5 बजेको थियो होला। ढिला सुतेकी मीरा जुरुक्कै उठिन् र सासू ससुराको कोठामा गइन्। ढोका ढ्याम्म मात्र थियो, चुकुल भने लाएको थिएन।
सासू ससुरा पनि उठिसकेका थिए। रातिको झगडाले बराती बुढाबुढी पनि सुत्नै सकेनछन्।
आमा बुवा, रातिको झगडा त तपाईहरूले सुन्नुभयो होला नि। दिदी र दाई मिलेर मलाई कति नराम्रो भने। म त यो घरको कान्छी बुहारी पो हो त। तर हेर्नु न, मलाई दिदीहरूले कमारो झैँ ठान्छन् भन्या। झन् हिजो त बाफ्रे कान्छालाई के के मात्र भने। बिचरा उहाँ कति रुनुभयो। अब चाहिँ म सहन्न है आमा।
मीराको कुरा सुनेपछि सासूले लामो सुस्केरा हाल्दै भनिन्,
किन नसुन्नु? सुने बा सुने, सबै सुने। आफ्नै सन्तान भनेर पनि क्या गर्नु? दुइटै छोरा गतिला भएनन्, बुहारी पनि त्यस्तै, पैसाले मातिएका के। हामी त बुढाबुढी, हाम्रो के चल्छ र बा?
तब ससुराले पनि कुरा थप्दै भने,
त्यही त कान्छी, तिम्रो ठाउँमा अर्की भएको भए भिन्नै बसिसक्थी। धन्न तिमी त यतिन्जेल सबै कुरा सहेरै बसेकी छौ।
सासू ससुराको कुरा सुनेपछि मीराले भनिन्,
बा, म यो घर छाडेर कहीँ जान्न। तर एउटा कुरा के बा, भोलिदेखि होइन म जे गर्छु नि तपाईहरूले चाहिँ मलाई गाली नगर्नु है। दिदीहरूले त अति नै गरे, अति मात्र होइन अत्याचार नै गरे। मलाई कस्तो भन्थे, मलाई कति नराम्रो व्यवहार गर्थे। चुपचाप सहेर बस्या थिएँ होइन, बडा मेरो लोग्नेलाई जे पाए त्यही भन्दा रहेछन्। अब त यी सहन्छु। मलाई आशीर्वाद दिनु है बा, आमा।
बुढा बुढीले पनि मीराको टाउकोमा हात राखेर आशीर्वाद दिए। बिहानीको 7 बज्यो। जेठानी पार्वती र माइली सबिना भने भ्याइ नभ्याइ उठ्दै मुखसुख धुन थाले। त्यसपछि काममा जान तमतयार भई भान्सामा छिरे।
सधैँ जस्तो भएको भए यतिखेर त मीराले चिया नास्ता खाना सबै ठिक्क पारिसक्थे। तर आज भान्सा कोठा चिसो थियो, ग्यास बलेकै थिएन। मीरा भने बार्दलीमा घाम ताप्दै बसिरहेकी थिए। तब जेठी जेठानी कड्किँदै कराउन थालिन्, ए कान्छी, 8 बजिसक्यो, खै चिया पकाएको, खै खाना पाकेको, मान्छेलाई काममा जान ढिला भइसक्यो, जा छिटो गएर चिया पका। अब त्यही चिया एक घुटको खाएर भए पनि काममा जानु पर्यो, जा भनेको सुनिनस्?
त्यतिकमा माइली जेठानीले हाँस्दै जेठी जेठानीलाई भनिन्, राति लोग्ने स्वास्नी भएर बेसरी रोएका होलान् कि दिदी,
त्यसैले गर्दा पनि बिचरीलाई उठ्नै ढिला भयो होला। त्यही पनि जेठाजु जेठानी काम गर्न जान्छन् भनेर चाँडै उठ्न पर्दैन।
दुई जेठानीको कुरा सुनेपछि मीरा उनीहरूको नजिकै आइन् र अनुहारमा कति पनि रिस नदेखाइकन हाँस्दै भन्न थालिन्,
दिदी, मलाई जस्तो सुख त यो घरमा कसलाई छ र? हेर्नु न, बिहे भएको यत्रो समयपछि फेरि आजै के मलाई ढिला उठ्न मन लाग्यो। फेरि छिटो छिटो भात पकाएर के गर्नु? मैले खाने बेला जहिले पनि चिसो हुन्छ। त्यसैले के म त अहिले आरामले पकाउँछु। तपाईहरूलाई चिया खान मन छ भने भान्सामा जानु, पकाउनु। मैले त अघि नै चिया पकाएर मेरो बुढा र आमा बालाई दिइसके। ऐ दिदी, के रे, तैँले मात्र खाएर भो, हामीले खान परेन? जेठी जेठानी आँखा ठुलो पार्दै कराउन थालिन्। त्यही बेला जेठो दाई कोठा बाहिर आए। के भो, के को हल्ला खल्ला यो? हेर्नु न बुढा, यो कान्छीको फुर्ती, चिया आफै पकाएर खा पो भन्छे। राति तपाईँले यिनीहरूलाई अलिकता के भन्नु भएको थियो, यिनीहरूको नाटक सुरु भइसक्यो। के हो कान्छी, पार्वतीले के भन्दैछे? जेठाजुले मीरालाई आँखा तर्दै सोध्यो। दिदीले भनेको एकदम ठिकै हो दाई, हिजो तपाईँहरूले नै भन्या होइन मैले पकाएको तरकारी बान्ता जस्तै भयो भनेर, अनि मेरो लोग्ने भन्दा तपाईँकै स्वास्नीले पैसा बढी कमाउँछ भनेर। बढी कमाउनेले त बाहिर होटलमै मिठो खाए पनि भो त, आफै मिठो गरी पकाएर खाए पनि भो, किन मैले बान्ता जस्तो गरी पकाएको खान पर्यो? मीराको जवाफ सुनेपछि रिसले चुर हुँदै जेठाजु कराउन थाल्यो। ए कान्छा, बाहिर निस्कि त, यहाँ तेरो स्वास्नीलाई के को भूत चढ्या हो? तब कान्छा भने काममा जान तयार भएर बाहिर आयो। किन दाई, के भयो? छिट्टो भनिहाल्नु त, यहाँ मलाई तपाईँको कुरा सुन्ने फुर्सद नै छैन, म हिँड्न लागेको। अनि त्यो पेटमा चाहिँ के हाल्छस् त? तेरो स्वास्नीले यतिखेरसम्म खोइ केही पकाएकै रहेनछ। मेरो धेरै पिर नगर्नु दाजु, मेरो स्वास्नीले अघि नै घिउ हालेर परपर्ती भात भुटेर दिइसकी, म त्यही खाएर हिँड्न लागेको। ए मिरा, तिमी पनि मसँगै चोकसम्म जाने भन्या होइन? छिट्टो आउन, सँगै जाउँ। रमेशले मिरालाई बोलायो। लौ फेरि कान्छी कहाँ जान लाकी? एक त भात पनि पकाएको छैन, छोराछोरीलाई के खुवाएर स्कुल पठाउनु, फेरि यतिखेर कान्छी हिँडेपछि हाम्रो बच्चालाई कसले स्कुल पुर्याइदिन्छ? जेठानीहरूले नाक खुम्चाउँदै भन्न थाले। जसको बच्चा हो त्यसैले पकाएर खुवाउँछ, त्यसैले स्कुल पुर्याउँछ, तिमीहरूको नोकर हो र कान्छी? आफ्नै बच्चा पनि सम्हाल्न नसक्ने भए के खान बच्चा पाएको? ससुरा भित्र कोठामा बसी कराउन थाले। नकराउनु बा, तपाईँ पनि हतारको बेला के के भनी बस्छन्। त्यो बिहान बच्चाहरूलाई बिस्कुट मात्र खुवाएर उनीहरू चिया नै नखाई हतार हतार काममा हिँडे। के गर्नु, आमा बाउले गरेर बच्चाहरूले पनि दुःख पाए। सासूले ससुरालाई भनिन्, बच्चाहरूसित त के को रिस पोख्नु भनेर मीरा आफै बच्चाहरूलाई स्कुल लिन गइन्। उनीहरूलाई खाजा बनाएर खुवाइन्। तर त्यस दिन मीराले बच्चाहरूलाई आफ्नो कोठामा राखेर खेलाइनन्, जाऊ आफ्नै कोठामा खेल भनेर छोडिदिइन्। आफू भने मस्तले कोठामा सुतेर बसिन्। यता जेठानीहरू भने कामबाट घर फर्किए, तर कोठामा गई हेर्दा त कोठाको हरिबिजोग नै भएको थियो। बच्चाहरूले सबै सामानहरू भताभुङ्ग पारेको थियो, अझ खाना पनि भुइँभरि छरेका। आनन्दले टुसुक्क बस्ने ठाउँ पनि थिएन। बिहान रिसाए पनि बेलुकी त कान्छीले भात बनाइ होला, यो कोठा बरु खाना खाएर सफा गर्छु भनी उनीहरू भान्सामा छिरे। भान्सामा गएर हेर्छिन् त भाँडा खाली। अब भने बिहान पनि भात खान नपाएको जेठानीहरू रिसले चुर चुर भए। त्यसको सास यतिखेरसम्म पनि भात पकाएर मरेकी रहेनछे। बिहान त ल हो है, उठ्न ढिला भयो, राति चाहिँ के भएर मरेछ, यति भात पनि नपकाएर दिनभरि सुतेर बसेकी होली। त्यही भनेको बुढी, हामीसँग पो रिस उठ्यो पकाइन, ती बिचरा बच्चाहरूलाई पनि भोकै राखी होली, कस्ती अलच्छिनी रहेछ। भान्सामा धेरै गनगन भएको सुनेपछि मीरा पनि झोकिँदै भान्सामा आइन् र कराउँदै भनिन्, ए दाई, कसलाई अलच्छिनी भन्नुभएको? के गरेर मैले? हिजो राति त खुबै पकाउने ढङ्ग नभएको भन्दै मलाई नै कराइराख्नु भएको थियो त।
अब तपाईकै धेरै ढङ्ग भएकी स्वास्नीलाई पकाऊ भन्नु न, अनि मिठो गरी खानु। हामीले त अघि नै पकाएर खाइसक्यौँ, बुझ्नुभयो? मीराको यस्तो जवाब सुनेपछि दुई जेठाजु र दुई जेठानी आमा बा भएको कोठामा गए र भने, आमा बा, हेर्नुहोस् त कान्छीको ताल, दिनभरि काम गरेर मर्नु जस्तै भएर आउँदा पनि एक गाँस तातो भात समेत खान पाइएन, अझै मुख मुखै लाग्दी रहेछ। मेरो स्वास्नीले यस्तो भनेको भए त जगल्टाएर घरबाट निकालिदिन्थे। धन्न भाइ सोझो छ र केही भन्दैन। छोराको यस्तो कुरा सुनेपछि बाले दिक्क मान्दै भने, होइन के हेर्नु भन्छ यो, के हेर्नु? हाम्रै कान्छीले दिनभरि तिमीहरूको बच्चा हेर्दा, तिमीहरूको पाहुनालाई स्याहार्दा, बिहान बेलुकी दिनकै भात पकाएर ठिक्क पार्दा, तिमीहरूले खाएको थाल माझेर बस्दा पनि कान्छीलाई त कति आनन्द, कति सुख छ, दिनभरि के नै काम गर्छ र भनेको होइन। तर आज साँच्ची नै कान्छी के आनन्दले बसेकी थिए, तिमीहरूको सातो गयो। कति न कति कमाउँछौ र तिमीहरू? तिमीहरूले यो घर चलाउन मलाई कति पैसा दिएका छौ र? उहाँ जम्मै मेरो पेन्सन र गाउँकै अन्न बालीले टरेको छ र कति न धाक लगाई हिँड्छौ। तब आमाले पनि च्याठिँदै भन्न थालिन्, त्यही त, हिजोसम्म त कान्छीले गर्दा तिमीहरू सुकिलो भएर काममा जान पाउँथ्यौ नि, अब खायौ ठुलो भाग। भोलिदेखि एक दुई महिनाको लागि हामी बुढाबुढी गाउँ नै जान्छौँ। अब यसरी भएन, अब तिमीहरूलाई भिन्नै नराखी हुँदै भएन। ए किन परिवार छुट्याउने भनेर बसेको त, तिमीहरूले त अति नै गर्यौ। तिमीहरूलाई म यही घरमा एउटो एउटो कोठा भाग लगाइदिउँला, हामी बुढाबुढी चाहिँ सकुन्जेल आफै पकाएर खाइहाल्छौँ, नसके जान्छौँ आश्रमतिर। तिमीहरू कसैले पनि हामीलाई हेर्नु पर्या छैन। आमा बुवाको कुरा सुनेपछि छोरा बुहारी कोही बोल्नै सकेनन्। भने अनुसार नै आमा बुबा भोलिपल्ट नै गाउँ हिँडे। अब घरमा 3 छोरा, 3 बुहारी र 4 जना बच्चाहरू मात्र थिए। मीराले बिहानै आफू र आफ्नो लोग्नेलाई पुग्ने मात्र खाना बनाइन् अनि लोग्ने स्वास्नी भएर आफ्नै कोठामा गई खाए। उता जेठानीहरू त्यही त हो नि, पकाउनलाई न जाँगर छ न ढङ्ग नै छ, केवल अरूलाई भन्न मात्र जान्या। मीराले पकाएको खाना उब्रेको छ कि भनी आँखा तन्काई तन्काई हेर्न थालेथे। तब मीराले प्याच्चै भनिन्, दिदी। जेठानीहरू झसङ्गै भए। किन के को चेप्रो घसी घसी दिदी भन्नु पर्यो? हामीलाई नपकाए नि त्यो बच्चालाई त भात राख्दा भए हुन्थ्यो, उहाँ स्कुल जानुपर्ने, कस्तो कप्टी व्यवहार गरेको। जेठानीले रिसाउँदै भनिन्, अँ दिदी, त्यही बच्चाहरूको नै कुरा गर्न आकी। अब आमा बा पनि हुनुहुन्न, दिनभरि म कति सुतेर बस्नु, त्यही भएर आजैबाट म रमेशसित काममा जान लाकी। दिउँसो बच्चाहरू को लिन जाने जानु है, म त यहाँ हुन्न। अनि बेलुकी पनि मेरो आश नगर्नु, आफ्नो भान्सा आफै पकाउनु। हेर्छौँ हेर्छौँ, हाम्रो बच्चा हामी आफै हेर्छौँ, त नाथेले हाम्रो केही फिक्री गर्नु पर्दैन। राजा मरे त राज्य अड्किँदैन, त जाबले भात नपकाए के हामी भोकै मर्छौँ र? बाहिरको काम त सजिलो भन्ठाने कि होली, गरी हेर्न, घरमा बसेको जस्तो भन्ठान्या होला, बाउको बे देख्छस् बुझिस्? जेठानीले ठुलो ठुलो स्वरले कराउँदै भनिन्। ल ल दिदी, धेरै नकराउनु, म छु भनेर ढुक्क भएर बस्ला भनेर मात्र भन्न आकी। अब तपाईँले पाएको बच्चा तपाईँले त हेर्ने हो नि। उसै पनि के हेर्नु पर्छ र, आफै खान्छ खेलेर बस्छ भन्नुभएको होइन, अब हेर्नु क्या त मजाले। यति भनेर मीरा त्यहाँबाट हिँडिन्। गर्न त त्यो मीराको अगाडि ठुलो ठुलो कुरा गरे, तर हेर्ने पो कसरी? ए माइली, तिम्रो कान्छी देउरानी पनि आजबाट काममा जाने रे, आफ्नो बच्चा आफै हेर्नु भनिछ। मेरो दुईटा बच्चा म आफै हेर्छु, तिमी पनि आफ्नो बच्चा आफै हेर है। जेठानीहरू एक आपसमा यसरी नै कुरा गर्न थाले। लौ न नि, मीराले नगरेपछि त उनीहरूको जिन्दगी नै बर्बाद भनेको जस्तै भयो। 8-8 बजेसम्म मजाले पसारिनी अनि तानेर भात खानेले अब आफै उठेर पकाउनु पर्दा हालत के हुन्छ? झन बच्चा पनि आफै लिन जाऊ।
अनि आफैसँग काममा लिएर आऊ। बच्चाहरू फेरि कति चकचक गर्ने, काम गर्न दिन्थे र उहाँ साउ रिसाएर कत्रो जात्रा। अनि दिनभरि काम गरेर आउँदा पनि कसको बाउले खाना पकाएर ठिक्क पारिदिन्छ र। त्यही अस्ति मिराले पकाएको गुन्द्रुकको झोल भए पनि गम गम भात खान हुन्थ्यो भन्दै बसिरहेका थिए। बिहान बिहान उठ्नै ढिला, न तरकारी पकाउने समय न भात पकाउने ढङ्ग। एक हप्तामै घरको हरिबिजोग भयो। यस्तैसँग के को झुक्नु भनेर उनीहरूले जसो तसो चिया खाएर भए पनि बाहिर होटलतिर खाएर भए पनि दिन कटाउन थाले। तर दिनहरू बिते सँगसँगै उनीहरूलाई आफ्नो गल्तीको महसुस र मिराको महत्त्व थाहा हुँदै थियो। पछि पछि दुई जेठाजु र दुई जेठानी चारैजना भई मिरा र रमेशको खुट्टा ढोग्दै माफी माग्न थाले। अनि भिन्नै बस्न त निकै गाह्रो हुँदो रहेछ है, आमा बुबालाई हामी भिन्नै नबस्ने भन है भनेर फकाउन थाले। छ्या छ्या, ठुलो मान्छे भएर पनि हाम्रो खुट्टा किन छुनु भएको? खै छोड्नु न दाई, तपाईहरूलाई हामीले माफ गर्यौं के, छोड्नु न अब। रमेशले दाई भाउजूलाई उठायो, तर मिराले भने गम्किँदै भनिन्, दाई तपाईहरूलाई के, हामीले त माफ त गर्यौं होइन, तर भिन्न चाहिँ आमा बुबा आएपछि हामी भिन्नै बस्छौँ। सँगै बस्न थालेपछि तपाईहरूको त्यही पारा हो। बरु बा आमालाई मै पकाएर खुवाउँछु, तपाईहरू आआफ्नो सुर गर्नु। ल ल तपाईहरू आफ्नै कोठामा जानु, रात परिसक्यो, भोलि बिहान फेरि हामीलाई चाँडै उठ्नु छ। मिराले उनीहरूको अगाडि बेस गरी ढोका लगाइदिइन्। उनीहरू भने हेरेको हेरै भए। यो सब तपाईँले भाइलाई कराएर भएको बुझ्नुभयो?
त्यो थुतुनो।
सम्हालेको भए यस्तो हुन्थ्यो? अँ होला होला, खुबै मैले भनेर होला। तिमीहरूले चाहिँ कान्छीलाई कस्तो व्यवहार गरेका थियौ बिर्स्यौ? आफूहरू चाहिँ केही नगर्ने, सबै काम उसलाई अराउने, अझ मैले गर्दा रे। उनीहरू एक आपसमा झगडा गर्न थाले। पछि आमा बा आएपछि गाउँको सबै जग्गा जमिन श्री सम्पत्ति भाग लगाइदिए। अंश बन्डा भयो भनौँ न। अनि त्यसपछि हाम्री प्यारी मिरा छुट्टै भान्सा गरेर सासू ससुरासँग आनन्दले बस्न थालिन्। उता जेठाजु जेठानीको घरमा भने जहिले झगडा जहिले किचकिच हुन्थ्यो। अर्काको बाउको श्राद्ध गर्न त सजिलो छ, तर आफै गर्नु परेपछि पो चाल पाउँछ। आज उनीहरू सबैजना पछुताएर बसेका छन्। साथीहरू, तपाईहरूलाई मिराको निर्णय कस्तो लाग्यो? उनी जेठानीहरूसित मिलेरै बसेको ठिक कि यसरी भिन्नै बसेको ठिक? तपाईहरूलाई लागेको कुरा कमेन्टमा लेखिदिनुहोला। अनि कथा राम्रो लागेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।